यो कार्यक्रम आयोजना गरेर बहुतै महत्त्वपूर्ण काम भएको छ। हामीले लामो समय त यसमा लाग्यो, नलाग्नु पर्ने गरी लामो समय लाग्यो। पीडितहरूका पीडा यति लामो समयसम्म सम्बोधन नगरिनु किमार्थ उचित थिएन, तर समय लागि नै सक्यो। अब हामीले ऐन बनाएका छौँ, यो एउटा उपलब्धि हो र यस ऐनबाट हामी अगाडि जान सक्छौँ भन्ने मलाई विश्वास छ। मैले यसपटक प्रधानमन्त्री भएपछि अगाडि पनि आयोगहरू थिए र आयोगहरूमाथि हामीले कामका लागि दबाब दिएका हौँ, तर त्यसमा अहिले म जान चाहन्न। आयोगहरू सफल हुन सकेनन्, दुर्भाग्यको कुरा हो। के के आइपऱ्यो आयोगहरू जानुन्, तर सफल भएन। यो साह्रै नराम्रो कुरा भइथ्यो। यसपल्ट जुन आयोग निर्मित हुनेछ अथवा हुनेछन्, दुईटा आयोग टिआरसी सम्बन्धी र डिसापियर सम्बन्धी सफल हुनेछन् मैले विश्वास लिएको छु। अलिक ढिलो भयो, यस क्रममा पनि ढिलो भयो। दुई दुईटा छनौट समिति हामीले बनायौँ, ती छनौट समिति सफल भएनन्। किन सफल भएनन् त्यसको पनि बेग्लै कुरा होला, तर हामीले आफैले बनाएका छनौट समितिहरूलाई असफल हुन दिनु हुँदैन र छनौट समितिले निष्पक्ष ढङ्गले खोज्ने, सिफारिस गर्ने काम र यस सन्दर्भमा नियुक्तिको काम पनि यस कामको उद्देश्य, यसको मर्म, यससँग नेचर मिल्ने खालका व्यक्तिहरू, कमिटमेन्ट भएका व्यक्तिहरू र क्षमता भएका व्यक्तिहरू खोजेर यस कामको जिम्मा दिनुपर्छ र उहाँहरूलाई पुराका पुरा सहयोग सबैतिरबाट हुनुपर्दछ र सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु। र सफल बनाउनका लागि प्रधानमन्त्रीको हैसियतमा म भन्न चाहन्छु, मेरो पुराका पुरा सकारात्मक क्रियाकलाप रहनेछ, व्यवहार रहनेछ, सहयोग रहनेछ र सरकारको तर्फबाट कुनै आयोगहरूलाई सफल बनाउन अर्थात् पीडितहरूलाई न्याय दिन, परिपूरण दिन हामी सफल हुनेछौँ। विगतमा नेपालले भोग्न नपर्ने अनावश्यक अनुचित हिंसा भोग्यो। एउटा कुरामा अलिकति शङ्का लाग्छ, अहिले पनि त्यस हिंसालाई फेरि ग्लोरिफाई गर्ने कुरा, त्यसमा छुट्टी मनाउने कुरा, बाजा बजाउने धुमधाम गर्ने कुरा किन भइरहेको छ? हामी यो बेठिक भवन र शान्ति प्रक्रियामा आएका छौँ, शान्ति प्रक्रियालाई टुङ्गो लगाउने भन्दैछौँ। हामी देखिरहेका छौँ ती क्रियाकलापले मान्छेहरू भिक्टिम भएका छन्। देशभरि हजारौँको सङ्ख्यामा मान्छेहरूको पीडा छ, आँसु छ, हजारौँको सङ्ख्यामा ज्यान गयो, हजारौँ अङ्गभङ्ग भए, हजारौँले वैधव्य बिहोर्नु पर्यो, हजारौँ टुरा टुरी भए, अहिले पनि अपाङ्गताको स्थिति बिहोर्नु परिराखेको छ। एउटा क्रन्दन छ, पीडा छ, त्यसमा मलम लगाउनु पर्ने ठाउँमा अहिले फेरि हामी किन ग्लोरिफाई गरिराखेका छौँ? फेरि त्यसलाई के उधम गरेका थियौँ हामीले, राम्रो गरेका थियौँ हामीले, यही हो राम्रो। यस भ्रमबाट मुक्त हुनुपर्दछ। आफ्नै काम पनि हिजो बेठिक भयो भने हामीले बेठिक गरिएछ भनेर जनताका अगाडि आत्मआलोचक भएर पेश हुन सक्नुपर्छ। त्यो एउटा राष्ट्रिय गल्ती थियो, त्रुटि थियो, असामयिक कुरा थियो, त्यसलाई सच्याउनु पर्दछ। र अब उपरान्त यस्तो नहुने कुराको अलिकति रिस उठ्यो भने फेरि फेरि जाउँ त, फेरि यस्तो खालको हुनु हुँदैन। यो कुनै चान्चुने कुरा होइन नि, यो ख्याल ख्यालमा भन्ने कुरा होइन। फेरि बिसाएका हौँ, छोडेका छैनौँ, यस्तो खालको कुरा। र शान्ति प्रक्रियामा मलाई त्यसमा डर छ। विलम्ब यसै मनोदशाले पनि भएको होला सायद विगतमा। यो मनोदशा त्याग्न पर्दछ हामीले। फेरि यस्तो हुँदैन, नेपालमा फेरि यस्तो हुँदैन भन्ने प्रत्याभूति दिनुपर्छ। अरूलाई पीडा भएन भने पनि पीडितहरूलाई त तिनै दिन फेरि सम्झना आएर ऐठन हुने स्थिति हुन्छ। त्यो स्थिति हुन दिनु हुँदैन नेपालमा। हामीले आफ्नै एउटा शान्ति प्रक्रिया आफैले सुरु गरेका छौँ, हामी आफैले अगाडि बढाएका छौँ। कसले श्रेय लिने हो भन्ने कुरा छोडिदिउँ, म यसलाई सफल मात्रै पार्न चाहन्छु। श्रेय जति म बाहेक अरू सबैलाई दिन चाहन्छु। मलाई श्रेयको भोक होइन, श्रेय चाहिएन। सफल पारौँ यसलाई, पीडितका घाउमा मलम लगाउँ, उहाँहरूका आँसु पुछौँ र नेपाली जनतालाई निश्चिन्त बनाऊँ। अब नेपालमा शान्ति हुनेछ, अब उपरान्त नेपालमा यस्तो भाइलेन्स हुने छैन, यसरी मान्छे पीडित हुनुपर्ने छैन। आखिर अघि यहीँ बस्नेहरूकै बिचको त कुरा होला यो। हामी जो अहिले एकजना हिँड्नुभयो, एकजना म तलबर्ली, एकजना हुँदै हुनुहुन्छ, हाम्रै बिचको कुरा होला नि यो। हामीले वास्तवमा सङ्कल्प गऱ्यौँ भने यो चिजलाई रोक्न नसक्ने कुरा छैन, यसलाई टुङ्ग्याउन नसक्ने कुरा छैन, पीडितलाई न्याय दिन नसकिने कुरा छैन। सकिन्छ, सक्नुपर्छ, हामी सक्छौँ। त्यही विश्वासका साथ अहिले प्रधानमन्त्रीको हैसियतमा म लागेको छु। यो साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसै कारण म प्रधानमन्त्री हुने बित्तिकै लामो समयदेखि अड्किएको ऐन पास गर्न मैले सबै पक्षलाई आग्रह गरेँ, सबै पक्षलाई मैले आग्रह गरेँ। मैले अनावश्यक अर्गेला कुराहरू निकाल्ने, नन इस्युलाई इस्यु बनाउने, वातावरणलाई बिगार्ने यस्तो खालको तरिका अपनाउनु हुँदैन हामीले भन्ने म ठान्दछु। हामीले वातावरणलाई सकारात्मक ढङ्गले अगाडि बढाउन हरेकले योगदान गर्नुपर्छ, हामी हरेकले। मेरो आग्रह छ, हामी सबैले अगाडि बढाउँ। सम्पूर्ण नेपाली जनता यही चाहन्छन्, शान्ति होस्, द्वन्द्वका घाउहरू खतहरू मेटिउन्, पीडितले न्याय पाउन्, अब उपरान्त यस्तो हुँदैन भन्ने कुराको प्रत्याभूति नेपाली जनताले पाउन्। यही हो नेपाली जनताको आकाङ्क्षा। यस प्रसङ्गमा यसलाई सम्बोधन गरौँ। हामीले त्यो बाटो छोडिसकेका छौँ, 18 वर्ष भयो त भनिराखेका छौँ। 18 वर्षदेखि हामीले त्यो बाटो छोडेका छौँ भने त्यसको त्यो राम्रै काम गरेका थियो भने पनि दुष्परिणाम देखियो। त्यसका दुष्परिणामहरूलाई सम्बोधन गरौँ। मान्छेले भोगेका पीडाहरू, आँसुहरू तिनलाई पुछेर अगाडि बढौँ। यसका निम्ति म इन्टरनेसनल कम्युनिटीलाई धन्यवाद भन्न चाहन्छु कि इन्टरनेसनल कम्युनिटीले हामीलाई धेरै मद्दत गरेको छ, धेरै सहयोग पुर्याएको छ। र इन्टरनेसनल कम्युनिटी हामीलाई घचघच्याइरहन्छ, लौ न तपाईँहरू केही गर्नुहोस्, अगाडि बढ्नुहोस्, टुङ्ग्याउनुहोस् यसलाई भनिरहेको छ। हामी सहयोग गर्छौँ भनिरहेको छ। त्यस सहयोगलाई म त्यस भावनालाई अत्यन्तै सम्मान गर्न चाहन्छु र त्यसको प्रशंसा गर्न चाहन्छु। म भन्न चाहन्छु, परिपूरणको प्रसङ्गमा हाम्रो मात्रै बुताको कुरा अलिक हुँदैन कि। त्यसकारण म इन्टरनेसनल कम्युनिटीलाई आग्रह गर्न चाहन्छु, इन्टरनेसनल कम्युनिटीले यस परिस्थितिको सिर्जना गरेको होइन, परिस्थिति त यहीँ सिर्जना भयो। तर अब यस परिस्थितिको वास्तविक अन्त्य गर्नका निम्ति चाहिँ इन्टरनेसनल कम्युनिटीको साथ सहयोग हामीलाई जरुरी छ। हामी आग्रह गर्दछौँ।
अन्तर्राष्ट्रिय समुदायले दिल खोलेर हामीलाई साथ दियोस्। हामी यस प्रक्रियालाई एकदमै इमान्दारिताका साथ अगाडि बढाउँछौँ र त्यस्तै गरेर तपाईँहरूलाई आग्रह गर्दछौँ, तपाईँहरूको साथ पाऊँ र तपाईँहरूले साथ दिन्छौँ भन्नुभएको छ, धन्यवाद भन्न चाहन्छु म त्यसका लागि। अब यसलाई हामीले अगाडि बढाउनु पर्नेछ। आयोगहरू बनेपछि हाम्रो रिक्वायरमेन्ट के हो अथवा के हुन सक्दछ हामी भन्नेछौँ र यहाँहरूसँग पनि परामर्श गरेर भन्नेछौँ। हामीले पनि विभिन्न देशहरूका द्वन्द्वहरू हेरेका छौँ, द्वन्द्वको व्यवस्थापन हेरेका छौँ, कहीँ सफलताका दृष्टान्तहरू देखेका छौँ, कहीँ असफलताका, कहीँ सफल हुने प्रक्रियाका निरन्तरताहरू देखेका छौँ र हामी कहीँबाट पनि नकल गर्न सक्दैनौँ। हाम्रो आफ्नो मौलिक तरिका छ र त्यही मौलिक तरिकाका साथ हामी सम्बोधन गर्छौँ। पीडितका कुरा मैले पनि सुनेको छु, तर मेरो कुरा सुन्ने त सुनेको छु मैले, तर जबसम्म उहाँहरूका कुराहरूलाई, पीडाहरूलाई सम्बोधन गरिँदैन तबसम्म कुरा सुनेको छु मात्रै भनेर सुनेर मात्रै के हुन्छ? मैले सुनेर के उहाँहरूको घाउ चर्याउन छोड्छ? घाउ त चर्याउन छोड्दैन। त्यसकारण यसमा यसको औषधि चाहियो, यसको ट्रिटमेन्ट चाहियो, यसलाई सम्बोधन गर्नु पर्यो। मेरो रुचि यसमा छ। हिजो पनि मैले सुने, अस्ति पनि मैले सुने, शान्ति प्रक्रियामा सिफारिस समिति बनाऊ भनेर बोलाए। सिफारिस समिति बनाएपछि फेरि एकजना कर्मचारीले ठिक काम गरेन भनेर निकालिदिएछन्। यस्तो धोका भनेर कहाँबाट जोडियो यो? कहाँबाट जोडियो? खेतमा पानी लगाउने कुरा र बाख्रो किनेको कुरा कहाँबाट जोडियो? अर्कै अर्कै कुरा हो त यो। शान्ति प्रक्रिया बेग्लै कुरा हो। कहाँ एउटा कर्मचारीले राम्रो काम गरेन भनेर कारवाही गरेछ सरकारले, अनि योसँग कहाँबाट कसरी जोडिन आयो भनेको त्यो पनि ठुल्ठुला नेताहरूबाट। यो त यस्तो कुराहरूमा अल्झिनु हुँदैन भन्छु म। र यस्ता कुराहरूबाट माथि उठेर हामी यस विषयलाई गम्भीरताका साथ लिनु पर्यो, सर्वाधिक महत्त्वका साथ यस विषयलाई लिनु पर्यो। अहिले नेपालमा हामीले अगाडि बढाउनु पर्ने दुईटा कुरा छन्, एउटा शान्ति प्रक्रियालाई टुङ्गो लगाउने, अर्कोतिर सुशासन र विकासको कामलाई अगाडि बढाउने। सुशासन र विकासको कामलाई अगाडि बढाउन सरकार दत्तचित्त भएर लागेको छ। र नन इस्यु के निकालेको हो? नन इस्यु पनि कसरी निकालेको? 65 सालमा ज्ञानेन्द्र शाहजी घर जानुभयो, ठिकै हो नि त, हामी दुई चार महिनामा दुई चार महिना घर फर्किने गरेका छौँ, उहाँ त 250 वर्षपछि घर फर्किनु भएछ, ठुलो कुरै भएन नि। फेरि अहिले यति वर्षपछि कहाँबाट फेरि नन इस्यु? पोखराबाट आउनुभयो अरे, दरबार सरबार कहाँ दरबार लान्छु भने। यस्तो खालको कुराहरूमा नेपालीहरू अब अल्झिने होइन, कुनै सेन्टिमेन्टमा जाने होइन। यस्तै कुराहरूले जनतामा असन्तुष्टि बढ्छ। जनतालाई असन्तुष्ट बनाउने होइन, जनतालाई सन्तुष्ट बनाएर जाने हामीले बाटो लिनुपर्छ। अनि काम हुन नदिने, असन्तुष्टि बढाउने, अरू प्रकारका असन्तुष्टि बढाउने भन्दा हामीले जनतालाई काम मार्फत सत्ता पक्ष प्रतिपक्ष यति बेर या देशमा यस्तो अवस्था कि हामी दिगो विकास लक्ष्य हामीले पुरा गर्नुपर्नेछ। 20% जनता गरिबीको रेखा मुनि छ, कसरी पुरा गर्ने होला दिगो विकास लक्ष्य? गरिबीको प्यारामिटर हामी कसरी सम्बोधन गर्ने होला, त्यस कुरामा केन्द्रित हुनुपर्छ। हामी सामाजिक पीडाहरू कसरी सम्बोधन गर्ने होला त्यस कुरामा जानुपर्दछ। हामी 20% जनता गरिबीको, निरपेक्ष गरिबीको रेखा मुनि छन् भने गरिबका छोराछोरी धेरै हुन्छन्। त्यो बालबालिका चाहिँ जो गरिबीको रेखा मुनि छन् तिनीहरूको सङ्ख्या चाहिँ 25-30% भन्दा माथि होला। भनेको त्यति बालबालिका निरपेक्ष गरिबीको रेखा मुनि भएको अभिभावकका सन्तान छन् र तिनीहरूले त्यो गरिबीको पीडा सबभन्दा नराम्ररी गर्भैमा हुँदादेखि, जन्मिने बित्तिकैदेखि भोग्नु परेको छ। यसलाई सम्बोधन गर्नुपर्ने आजको आवश्यकता होइन। त्यसकारण पीडितका पीडालाई सम्बोधन गरौँ, गरिबको भोकलाई सम्बोधन गरौँ, समाजमा शान्ति स्थापना गरौँ। कसरी अशान्ति भड्काउन सकिन्छ भनेर अहिले दौड्ने बेला होइन। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, देशभरि सबैलाई भन्न चाहन्छु, सबै पोलिटिकल पार्टीहरूलाई भन्न चाहन्छु, हामी जवाफदेही बनौँ। सरकार अधिनायकवादी भयो, निषेधाज्ञा तोड्दाखेरि पनि अधिनायकवादी हुँदैन। प्रहरीले लाठी खाएको छ, प्रहरीले केही गर्दैन, तैपनि अधिनायकवाद। कि त हिजो अधिनायकवाद हुँदा अधिनायकवादको पक्षमा भएका, कि त्यसभन्दा यता जन्मिएका अधिनायकवादै नदेखेका मान्छेहरूको कुरा हो। अब आज अधिनायकवादी होइन, आज लोकतान्त्रिक सरकार छ। म सधैँ खुल्ला छु। प्रधानमन्त्रीको हैसियतले पनि सबैका समस्या के छन्, पीडा के छन्, ती सुन्नका लागि र तिनलाई सम्बोधन गर्नका लागि। कोही कोही कुरा मैले एक्लै गर्दा नहुने वा सरकारले मात्रै गर्दा नहुने पनि छन्, शान्ति प्रक्रिया जस्ता कुराहरू। देश निर्माणै गर्ने कुरा पनि, गरिबी हटाउने कुरा पनि सरकार एक्लैको मात्रै दायित्वको कुरा होइन। सबैको रचनात्मक, आफ्नो खालको रचनात्मक भूमिका चाहिन्छ, तर भूमिका चाहिँ रचनात्मक हुनुपर्छ। आलोचनालाई स्वागत गर्छु, तर वातावरण नबिथोलौँ, समाज नभाँडौँ, शान्ति प्रक्रिया नबिथोलौँ, अरू कुन कुन बहाना लिएर पनि शान्ति प्रक्रिया नबिथोलौँ। शान्ति प्रक्रियालाई सफल बनाऊ हामी सबैको कर्तव्य हो। र 18 वर्ष भइसक्यो, इन्टरनेसनल्ली हामीलाई मुख देखाउन अप्ठ्यारो भइसक्यो। 2018मा मैले संयुक्त राष्ट्रसङ्घमा गएर भन्दा हाम्रो आफ्नै होम ग्रोन यो मौलिक प्रक्रिया हो शान्ति प्रक्रिया, हामी यसलाई सफल पार्छौँ भनेर 18मा भनेको थिएँ। 18देखि पनि अहिले 7 वर्ष भइसक्यो। यी 7 वर्षमा फेरि त्यति बेर आयोग थियो, अहिले त आयोग पनि छैन। त्यो बिन्दुमा पुगेका छौँ। हामी सिरियस हुनु पर्दैन। त्यसकारण हामीले यो प्रगति गऱ्यौँ, यो उन्नति गऱ्यौँ, यति बिग्रिएका ठाउँमा सपार्यौँ भन्ने गरी हामी अगाडि बढ्नुपर्छ। त्यसकारण नेपालबाट हिंसाको अन्त्य गरिएको छ। हिंसाका घाउहरू सम्बोधन गर्नुपर्नेछ। फेरि त्यस्तो हिंसा नहोस्, त्यसको प्रत्याभूति गर्नुपर्नेछ। पीडितहरूले न्याय पाए भन्ने एउटा अनुभूति उहाँहरूमा त्यो हुनुपर्छ र अब उपरान्त हाम्रा सन्ततिले यस्तो भोग्नु पर्ने छैन भन्ने कुराको ग्यारेन्टी हुनुपर्छ। अहिले हामीले सिफारिस समिति बनाएका छौँ आयोगका लागि। सिफारिस समितिले काम थालिसकेको छ र 2 महिना त्यसको समय लाग्छ। त हामी त्यसपछि हामी आयोग त्यस सिफारिसको आधारमा आयोग गठन हुन्छ र आयोगले गतिका साथ काम अगाडि लानेछ र न्याय दिने कुरा, परिपूरण दिने कुरा र अशान्तिका कारणहरू अरू परिस्थितिभन्दा पनि पोलिटिकल कारण थियो। त्यो पोलिटिकल कारण त सम्बोधन भइसक्यो। जसले त्यो अभियान चलाएको थियो त्यो अभियानकर्ताहरू अब शान्ति प्रक्रियाको आइसक्नु भएको छ, मूलधारमा आइसक्नु भएको छ, मेन स्ट्रिम पोलिटिक्समा आइसक्नु भएको छ भने अब ब्ल्याङ्केट एमनेस्टी होइन, अमानवीय जे काम गर्नु पर्थ्यो जुनसुकै नाउँमा होस् त्यो अमानवीय मानवताको विरुद्धको गम्भीर अपराध गर्नेलाई कारबाही हुन्छ नै। हाम्रो सर्वोच्च अदालतले फैसला गरेर केही मार्गदर्शन गरेको छ, मानवाधिकार काउन्सिलले केही भनेको छ, विश्व मानवाधिकार काउन्सिलले युएनको, केही संयुक्त राष्ट्र सङ्घले भनेको छ। गत वर्ष मात्रै संयुक्त राष्ट्रसङ्घका महासचिव आएर हाम्रो संसदको रोस्टमबाट चारवटा आधारभूत कुराहरू बोल्नुभएको छ। ती कुराहरूलाई पनि हामीले ध्यानमा राखेका छौँ र यी सबै कुराहरूलाई ध्यानमा राखेर न्याय पीडितलाई प्राप्त हुने गरी बिना दबाव बिना करकाप सत्य निरूपण तथा मेलमिलाप भनेको छ। सत्य निरूपण गर्दा पनि बिना दबाव र बिना करकाप र मेलमिलाप गर्दा पनि पीडितलाई दबाव दिएर होइन। कतिपय ठाउँमा यस्ता कुराहरू पनि घटेका छन् विगतमा, बाहिर भन्दा नभनिए पनि पीडितले न्याय पाउने भन्दा पनि थप पीडा पाउने, दबाव पाउने खालका, दबाव सहनु पर्ने खालका कुराहरू भएका छन्। यसले गर्दा कतिलाई साह्रै बढी मानसिक दबाव परेको छ। यी सबै कुराहरूलाई हामीले देखेका छौँ र यी कुराहरूलाई हामी सम्बोधन गर्छौँ, गरिनुपर्छ। र मुख्य हाम्रो उद्देश्य र यस सन्दर्भमा एउटा मात्रै उद्देश्य मैले अघि नै भने, पीडितले निर्भय सम्मानपूर्ण न्याय पाउनुपर्दछ, परिपूर्ण पाउनुपर्दछ, दोषीले दण्ड पाउनुपर्दछ। सबै दोषको कुरा हामीले द्वन्द्वकाल भनेर शान्ति प्रक्रिया मार्फत कतिपय कुराहरूलाई फर्गेट एन्ड फर्गिभ पनि भनेका हौँला, तर सबै हाइनेस क्राइम्सलाई फर्गेट एन्ड फर्गिभ भनेर फर्गिभ गर्न सकिँदैन। त्यो मैले अघि नै पनि भने। यी कुराहरूको सन्दर्भमा विभिन्न पक्षहरूमा यहाँहरूले छलफल गर्नका लागि यो कार्यक्रम आयोजना गर्नुभएको छ र यसमा सुरुमा हामीलाई बोलाएर र सुरुमा बोल्न लगाएर हाम्रो प्रतिबद्धता पनि लिन खोज्नु भएको छ। हाम्रो प्रतिबद्धता तपाईँहरूले अलमलमा नपरिकन, त्यसलाई यताउता कुरा ओर्तिर पर्तिर सार्न नदिइकन, कुरा ओर्तिरको पर्तिर पर्तिरको पर्तिर सार्ने चलन हुन्छ, त्यसो गर्न नदिइकन हाम्रा कमिटमेन्टहरूलाई तपाईँहरूले आगामी दिनमा समाउनुपर्छ। तपाईँको कमिटमेन्ट यो हो भनेर मैले बोलेका कुराहरू मैसँग पनि रेकर्डेड छन्, तपाईँहरूलाई चाहियो भने कुनै पनि समय अहिले मैले बोलेका कुराहरू म उपलब्ध गराउँछु। तपाईँहरूले त्यसै गरी हरेकको कुरा समाउनु पर्दछ र त्यसलाई भाषण गरो सिद्धियो होइन, फर्दर एक्सनका लागि तिनलाई प्रयोग गरिनुपर्दछ। मेरो आग्रह यही हो। थेमेटिक सत्रमा पनि बसिदिनु पर्छ भनेर भन्नुभएको थियो। खास थेमेटिक सत्रमा बस्नुपर्ने एकजना मान्छे हेरिसक्नुभयो, बस्नै पर्ने मान्छे। अब म चाहिँ फेरि के भने सधैँ तटस्थ मान्छे हुँ, किनभने द्वन्द्वको यो पक्ष पनि होइन त्यो पक्ष पनि होइन। त्यसकारण म निष्पक्ष तटस्थ भएको हुनाले मलाई सजिलो पनि छ। तर अब म ठ्याक्कै 10:30 बजे सुरु गर्ने गरी अर्को कार्यक्रम थियो, 11:45 भएछ झन्डै। त्यसो भएर मैले थेमेटिक कार्यक्रममा बस्न सक्ने अवस्था रहेन।
अहिलेसम्म बस्नु नै उता म गाली खाएको खाइछु, उधुमै गाली खाएको छु। यी ठुल्ठुला पदमा ओहदामा बस्ने मान्छेहरू हामीलाई मान्छै गन्दैन, यहाँ पर्खाएको छ भनेर गाली गरिरहेका छन्। त्यस कारण मैले ढिलो गर्नुभएको छैन। म थप बस्न नसक्ने कुरा, तर मैले थप बस्न नसके पनि मैले सारमा कुराहरू भनिसकेका छु भन्ने मलाई लाग्छ। म यहाँहरू सबैमा शुभकामना भन्न चाहन्छु र फेरि एकपल्ट यस कार्यक्रमको आयोजनाका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सभापतिज्यू समेत सबै साथीहरूको आज्ञाले म कार्यक्रमबाट पनि बिदा हुन्छु। आफ्नो भनाइ टुङ्ग्याउँछु।
सङ्क्रमणकालीन न्यायको पेचिला प्रश्नहरूलाई सम्बोधन गर्ने जुन अठोट देखाउनु भयो र जुन किसिमको अन्डरस्ट्यान्डिङ देखाउनु भयो त्यसबाट म इन्करेज भएको छु। मलाई लाग्छ यहाँ उपस्थित हुनुभएका हामी मानवाधिकार कर्मीहरू, द्वन्द्व प्रभावित व्यक्तिहरू र राजनीतिक समुदाय हामी सबैलाई नै यसले केही न केही सकारात्मक ऊर्जा दिएको होला र आगामी प्रक्रियाहरू सुखद हुनेछ भन्ने आशा गर्ने ठाउँ भएको छ भन्ने मलाई लाग्दछ। म अलिकता थकाइ जस्तो मलाई लागिरहन्छ। यो 18 वर्ष 6 महिनामा टुङ्ग्याउने भनेको यो शान्ति प्रक्रिया 18 वर्ष हुँदाखेरिसम्म लगभग आलो काँचो अवस्थामै छौँ। एउटा चाइनिज प्रभाव छ, उनीहरूले भन्ने गर्थे कि कसैलाई श्राप दिनु पर्यो भने सङ्क्रमण कालमा बस्न परोस्। अर्थात् सङ्क्रमण काल भनेको अनिश्चयको काल हो, दोसाँधको काल हो, विगतको असरहरू गएको छैन, नयाँ उज्याला आइसकेको छैन, निराशाहरू छ, दुःखद अनुभवहरू छ, नयाँमा पाइला टेक्ने उत्कण्ठाहरू पनि छ। त्यो विरोधाभासहरूमा बस्नुपर्छ र त्यो सङ्क्रमण काल हाम्रो हकमा जारी नै रह्यो र निरन्तर रहिरह्यो। मलाई डर के लाग्छ भने एउटा सङ्क्रमण काल नटुङ्गिँदै कतै हाम्रा प्रक्रियाहरूको असफलताको कारणले अर्को द्वन्द्वको अनावरण नहोस्। यो नन रिकरेन्स अफ कन्फ्लिक्ट जो भन्छौँ नि, त्यो नहोस्। यो रिकरेन्स यो कन्फ्लिक्टमा फेरि दोहोरिनु नपरोस्। यदि द्वन्द्वका जुन असरहरू हुन्छन्, त्यो अन्यायपूर्ण जुन असरहरू छन् तिनलाई सम्बोधन गर्न सकिएन भने द्वन्द्व व्यवसायीहरू पल्किन्छन् र आगामी फेरि अर्को चरणमा द्वन्द्वमा गएछ भने पनि सायद यस्तै किसिमको उन्मुक्ति पाइन्छ भन्ने कुराले दुरुत्साहन लिन सक्छ। त्यसैले पीडितलाई पीडाको दोहोऱ्याउनु छैन नै र पद्धतिलाई पनि शान्ति, सुरक्षा, न्याय, विकास यी सबै कुराको लागि पनि द्वन्द्वमा घरिघरि फर्किरहने कुराहरू मन्जुर छैन। यो कुरालाई हामी वास्तवमा सम्झिनुपर्ने हो। नेपालको द्वन्द्वको कुरा मलाई जहिले पनि भन्न मन लाग्छ, यो द्वन्द्वको इकोनोमिक्स के हो, यसको क्षति के हो, यसका उपलब्धि के हो, यसले यसको नाउँमा हामीले गुमाएका अवसरहरूको मूल्याङ्कन कति हो र विकासमा परेका यसका प्रभावहरू के हुन्, तिनलाई शीघ्रातिशीघ्र सम्बोधन गरेर हाम्रो चाहिँ एउटा राजमार्ग, शान्तिको, न्यायको, विकासको राजमार्गलाई प्रशस्त गर्नुपर्ने होला नि। तर हामीलाई 18 वर्ष त यो द्वन्द्वका प्रभावहरूको मूल्याङ्कन गर्न, शान्ति प्रक्रिया टुङ्ग्याउन, यो सङ्क्रमणकालीन न्यायका प्रश्नहरूलाई सम्बोधन गर्नमै लाग्यो। नेपाल अपेक्षाकृत शान्तिपूर्ण प्रिय मुलुक हो, विश्व मानचित्रमा शान्तिमय देश भनेर चिनिएको मुलुक हो। मलाई के हेर्न मन लाग्दैन भने द्वन्द्व प्रभावित मुलुकहरूको ग्लोबल म्यापमा द्वन्द्व प्रभावित मुलुक भनेर रातो चिन्ह लगाएको मलाई हेर्न मन छैन, तपाईँहरूलाई पनि हेर्न मन छैन होला। यसबाट कसरी चाँडो से चाँडो मुक्त हुने हो, यो कोसिस हामीले गर्नुपर्ने हो। विभिन्न कारणले सायद हुन सकेन। हामी शान्ति क्षेत्रबाट द्वन्द्व क्षेत्रमा रूपान्तरित भयौँ। प्रोस्पेरिटी त कति थियो कि थिएन, झन् गरिब हुने अवस्थामा हामी पुग्यौँ र यस किसिमको कुराहरू हामीसँग रह्यौँ। शान्ति प्रक्रियाले केही ढोकाहरू अवश्य खोलेका थिए, त्यसमा राजनीतिक पाटो त सक्रिय रह्यो, राजनीतिक आरोहण त चाँडो चाँडो भयो, तर न्यायको आरोहण चाहिँ तिरोहित भइरह्यो। अरू त अरू सर्वोच्च अदालतले टुङ्ग्याएको अन्तिम जुरिस्प्रुडेन्स पछाडि पनि त्यसको पालना गर्नलाई गाह्रो मान्यो र पालना नगर्नुपर्ने ठाउँहरू थलोहरू कहाँ कहाँ छन्, कुन कुन प्रणालीमा आनाकाना गरेका छन् भनेर विकल्पहरू खोज्ने प्रयासहरू पनि भइरह्यो। कहाँ चाहिँ द्वन्द्वको समाधान राम्रो भएको छैन, ट्रान्जिसनल जस्टिसका असफलता भएका मुलुकहरू के छन्, त्यो आकलन गरेर हामीले हुने के हो? हामीले भनेको कुरा के हो भने होम ग्रोन शान्ति प्रक्रिया भनेका छौँ नि। होम ग्रोन भनेको के हो? दुई पटक आयोग गठन गरेपछि पनि दुई कदम पनि अघि नबढ्ने, एउटा ऐन संशोधन गर्नु पर्यो भने संसद त छ त, फेरि सबै सरकार गठन र विघटन त हुन्छ त, बजेट निर्माण गर्ने काम सबै त हुन्छ त, अरू अरू कानुन त बन्छ त। द्वन्द्वका सामान्य द्वन्द्वसँग सम्बन्धित सामान्य एउटा कानुनको संशोधन गर्न 10 वर्ष किन लाग्छ? हामीसँग राजनीतिक इच्छा शक्ति त थियो। म हाम्रो चाहिँ शीर्ष राजनीतिक नेताहरू यहाँ हुँदाखेरि अहिले गरिरहेका जुन कुरा, जुन पछिल्ला दिनमा जुन संशोधन भए, यसलाई चाहिँ अलिकता आशाजनक अवस्थामा आयोगहरू गठन गर्ने प्रक्रियामा जुन गति लिएको छ, जस्तो उहाँहरूलाई नै म टक्र्याउँछु। तर 18 वर्षसम्म विलम्ब भएको जस जिम्मा कसले लिन्छ? त्यो पनि त हामीले लिनुपर्ने होला नि। यसरी हामीले हेर्दाखेरि हामीसँग के राजनीतिक इच्छा त छ, हामी न्यायका विकल्प खोजी त गएका छैनौँ भन्न त मलाई असरी खुसी लाग्यो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीले भन्नुभयो कि यो चाहिँ के अरे अब्सोल्युट चाहिँ पार्डन हुन सक्दैन, यसमा चाहिँ जस्टिसको प्रक्रियालाई कुनै हदसम्म मान्नुपर्छ, भिक्टिम फ्रेन्डली हुनुपर्छ। यी कुराहरू तपाईँ हामीले जे भन्ने कुराहरू आज उहाँको मुखबाट सुन्दाखेरि मलाई अब यसले गम्भीरता लिन्छ, यसले सुचारू लिन्छ, यसमा राम्रै सहयोग र सहभागिता हुन्छ भन्ने कुराको आशा त रह्यो। तर आजको दिनसम्म भएको त के हो भने हाइड एन्ड सिक हो, लुकामारी भएकै हो। यो चाहिँ पोलिटिकल will जुन मात्रामा हुनुपर्ने त्यो नभएकै हो। यसमा संस्थाहरू चाहिँ देखाइदिने तर काम नगर्न सक्ने, गर्न नसक्ने गरी हामीले राखेकै हो। र न्यायको प्रक्रियालाई चाहिँ कहीँ न कहीँ शान्ति प्रक्रिया देखाएर न्यायको पल्झाइदिने, न्यायको प्रक्रिया देखाएर शान्ति प्रक्रिया पल्झाइदिने, यो लुकामारी हामीले फेरि गरिरहेकै हो। र अन्ततः यसको असर के हो भने सम्पूर्ण नेपाली छविमा, नेपालको शान्तिमय छविमा असर परेको हो। प्रत्यक्ष छवि त, प्रत्यक्ष असर त द्वन्द्व पीडित जुन समुदाय छ उहाँले भोग्नु भएकै हो। म अघि वास्तवमा द्वन्द्व पीडित महिलाको तर्फबाट जुन प्रस्तुति हो, मेरो आँखा एकछिन रसाएको थियो। पीडा भोग्नेको के के रसायो होला, कति पीडा भयो होला, कति सपना बिग्रियो होला, तर सुन्दाखेरि एकछिन पनि सुन्दाखेरि पनि त्यो भित्रको जुन संवेदना छ त्यो संवेदना हामी सुन्न सक्ने अवस्थामा हामीहरू छौँ कि छैनौँ। त्यस कारणले आजको दिनमा हामी आइपुग्दाखेरि मलाई चाहिँ आत्मआलोचना सायद हामीले गर्नुपर्ने नै हो। हामीले होम ग्रोन भनिरहेका छौँ कि होम ग्रोन गर्ने भनेको प्रमाण के छ? ऐन बनाउनलाई 10-12 वर्ष लाग्छ, 18 वर्षसम्म निरापद बस्न पाइन्छ। द्वन्द्वका दायित्वहरू छिनाफानो नगरिकन राजनीतिक प्रक्रिया सुचारू हुन्छ। होम ग्रोन भनेको यही हो। यसमा के हुन्छ? यो चाहिँ कमिसनहरू खडा गर्ने र एप्रोप्रिएट ल पनि नदिने र क्षमता पनि नदिने, त्यही हो होम ग्रोन भनेको। यो होम ग्रोन भनेको के हो? यो आयोगहरू गठनै नगर्ने, गर्दा गर्दाखेरि आफ्नो मान्छे गठन गर्ने, अनि त्यसमा चाहिँ पीडितको जुन किसिमको सहभागिता वा सरोकार सुन्नुपर्ने हो, त्यसको विशेषज्ञता कति खोज्ने हो, त्यो नगर्ने। यो राजनीतिले जितेको र न्यायले हारेको प्रक्रिया कतै नहोस् हाम्रो सङ्क्रमणकालीन न्यायको कानुनको अवस्थामा। अहिलेसम्म चाहिँ राजनीतिले चाहिँ यो आरोहण गरिरह्यो र न्याय चाहिँ सुस्ताइरह्यो। यो परिस्थितिमा व्यापक रूपमा परिवर्तन हुनुपर्छ जस्तो लाग्छ। आजको हाम्रो छलफलमा हामीले भनेका छौँ ट्रुथ, जस्टिस, रिपारेसन। ट्रुथ टेलिङमा के काम गरेका छौँ हामीले? हामीले ट्रुथ टेलिङका कुनै प्रक्रिया, कुनै संयन्त्र निर्धारण त गरेका छौँ, चेतना निर्धारण त गरेका छौँ। ट्रुथ टेलिङको बारेमा केही गऱ्यौँ। जस्टिसको बारेमा जहिले पनि क्रिमिनल जस्टिसलाई जहिले पनि कसरी पन्छाउन सकिन्छ, अघि मन्दिराजीले भन्दै हुनुहुन्थ्यो कि अहिलेको संशोधनमा पनि केही रिजर्भेसन छन्। न्यायका, अन्तर्राष्ट्रिय न्यायका कानुनका मापदण्ड अनुसार केही यो किस्ताबन्दीमा दाबी गर्ने, किस्ताबन्दीमा फैसला गर्ने, सजाय गर्ने कुरा त हुन्थ्यो, दाबी नै किस्ताबन्दीमा गर्ने कस्तो मजाको कुरा आयो। यहाँ फर्मुला त हामीसँग होम ग्रोन त वास्तवमा होम ग्रोनै जस्तो छ। हामीसँग विधायकी पनि होम ग्रोन विधायकी चाहिँ प्रयासहरू चाहिँ हामीसँग सायद हुन थालेको छ। हामीसँग रिपारेसन, हामीसँग एउटा आयोग गठन गर्ने बित्तिकै, एउटा ऐन संशोधन गर्ने बित्तिकै अब सङ्क्रमणकालीन न्यायको सम्बोधन भयो भन्ने होइन। यो त मिनिमल, यो मिनिमम काम हो। ऐन बनाउने र आयोग गठन गर्ने भनेको जुन कुरा बाँकी नै छ, आयोग त अझ बाँकी नै छ। यति मिनिमम काम गर्दाखेरि पनि सन्तोष मान्नुपर्ने अवस्थामा हामी छौँ।
सन्तोष मान्न सकिने हो र आयोग अब यहाँहरूले मलाई लाग्छ एउटा सक्षम आयोग, एउटा स्वीकार्य आयोग, एउटा जनताले मानेको आयोग, एउटा परिकल्पना भएको एउटा बुद्धिमान आयोग, एउटा अनुभव आयोग, यो क्षमतावान आयोग, सबैभन्दा बढी विश्वसनीय आयोग, त्यस्तो आयोग खोज्नुपर्छ। मलाई के लाग्छ भने त्यो आयोग गठन गयो भने त्यसको विजडमले अरू कतिपय व्यवहारिक कमी कमजोरीहरूको चाहिँ निदान हुनसक्छ, सम्बोधन हुनसक्छ। तर यदि आयोगमा हामीले कुनै किसिमको अनुचित सङ्कल्प वा सौदा गऱ्यौँ भने फेरि यी प्रक्रियाहरू निरर्थक हुनेछन्। मलाई यस्तो नहोस्। राजनीतिक इच्छा शक्ति अब निष्पक्षतातिर, न्यायतिर, स्वतन्त्रतातिर अभिप्रेरित रहोस्। राजनीति आफ्नो ठाउँमा गर्नु होला नि, राजनीति कर्मीले राजनीति नगरेर के गर्छ, तर न्यायमा राजनीति नगरिदिनुहोस्। जहाँ पीडा, पीडितको पीडाले पोलिरहेको छ त्यहाँनिर राजनीति नगरिदिनुहोस्। त्यस्तो किसिमको कुराहरू हो। यो अहिलेको तयारी भनेको त अत्यन्त प्रारम्भिक चरणको कुरा गर्दैछौँ हामी। आयोग गठन गर्ने प्रक्रियामा 18 वर्ष अगाडि गर्नुपर्ने कुरा प्रारम्भिक चरणका कुरा गरेका छौँ। यहाँ उपलब्धिमा यहाँ गुण गाउनुपर्ने के अवस्था छ र? यो अवस्था होइन। त्यो आयोग गठन हुनेछ, त्यो आयोगले आफ्नो क्षमताको टटोल्नेछ, उसको आफ्नो मार्गचित्रको रणनीति कोर्नेछ, उसका प्रक्रियाहरू निर्धारण गर्नेछ, प्रमाणहरू कसरी संरक्षण गर्ने भन्ने छ, पीडितलाई मैत्री कसरी बनाउने भन्ने कुराहरू छ, उसलाई चाहिँ रिसोर्सहरू कसरी पुर्याउने भन्ने कुराहरू छ, त्यो चाहिँ रिपारेसनका जस्ता कुराहरूको चाहिँ नर्म्सहरू सेट गर्नुपर्नेछ। यो चाहिँ क्रिमिनल जस्टिसको प्रक्रियामा लानुपर्ने सम्मको बाध्यात्मक अवस्था हो कि होइन भन्ने तय गर्नुपर्नेछ। यी यावत कुराहरू छन्। यो बाह्य र भित्री कुराहरू, क्षमताका कुराहरू, उचित वातावरणका कुराहरू, सहजीकरणका कुराहरू, कति धेरै कुराहरू छन्। ती कुराहरू चाहिँ दिन्छ कि दिन्न मलाई थाहा छैन। यो ऐन लागू गर्दैमा र यो आयोग गठन गरेपछि हाम्रो जिम्मा पुरा भयो, अब त आयोगले गर्छ नि भनेर त्यसरी सहज जिम्मा दिन सक्ने अवस्थामा पनि हामीहरू हुँदैनौँ। त्यस कारणले यो भीमकाय कार्य छ। सङ्क्रमणकालीन न्यायका कुराहरू लगभग 100% नै बाँकी छ। त्यो बाँकी कुरामा जुन किसिमको एउटा सहकारिता, म त भन्छु अन्तर्राष्ट्रिय समुदायको रुचि छ, आजसम्म उहाँहरूले रुचि नदेखाएको भन्न सक्दिनँ, तर त्यसको पनि प्रभावहरू हेर्न पाइएको छैन। भिजिबिलिटी बढाउनु पर्नेछ, सहयोगको मात्रा बढाउनु पर्नेछ, सहयोगका प्रकृतिहरू बढाउनु पर्नेछ। अन्तर्राष्ट्रिय समुदायलाई पनि अपिल गर्नु, किनभने यो ह्युमन राइट्स इस्यु हो, यो ग्लोबल इस्यु हो। नेपालमा अशान्ति भएको कुरा नेपालको मात्रै विषय होइन, संसारको एक भागमा अशान्ति भएको छ र ग्लोबल रेस्पोन्सिबिलिटीभित्र पर्छ। यहाँ अन्याय भएको छ भन्ने कुरा यहाँको मात्र अन्यायको कुरा होइन, ग्लोबल्ली यो अन्याय चाहिँ ग्रस्त क्षेत्र भनेर भन्ने कुराहरू आउँछ। त्यस कारणले अन्तर्राष्ट्रिय समुदायको पनि जवाबदेहिता स्पष्ट गर्नुपर्नेछ। मलाई एउटा कुरा छोइरहन्छ, कोलम्बिया त हाम्रो मित्रहरू गएको गइ देख्छु म, केही सिक्न गएको होला, सिक्नु भएको होला, राम्रै छ। एउटा कुरा सम्झाउनु पर्ने छ, कोलम्बियामा जाँदाखेरि कोलम्बियाको प्रणालीमा आइसिसीको सम्बद्धता छ है। त्यो आइसिसीको सम्बद्धता हामीले राख्ने जोखिम लिन सक्छौँ? हाम्रो राजनीतिक समुदाय आइसिसीको मेम्बरसिपसम्म जान सक्छ? त्यस हुनाले के न्यु पाएर नेपालको होम ग्रोन प्रणालीलाई अन्डरमाइन गर्ने भन्ने कोसिस नगरौँ। हाम्रो होम ग्रोन प्रोसेस हो भने हाम्रै प्रयास, हाम्रै कानुनबाट, हाम्रै जुरिस्प्रुडेन्सबाट, हाम्रै इमान्दार प्रयासबाट, हाम्रै इमान्दार पोलिटिकल विलबाट यसको सम्बोधन गर्नुपर्छ। त्यस कारणले मलाई असाध्यै एउटा चाहिँ गम्भीर विषयमा हामी छौँ। यो त बिलियन डलर क्वेसन हो, यो सजिलो क्वेसन होइन। यसले नेपालले यो साँच्चै होम ग्रोन प्रोसेस हो र संसारलाई पनि हामीले प्रभावित गर्न चाहन्छौँ भने एउटा सफल बिन्दुमा शान्त, सक्षम, स्वीकार्य, निष्पक्ष र प्रभावकारी सङ्क्रमणकालीन न्यायको प्रत्याभूतिबाट मात्रै गर्न सक्छौँ र त्यो सस्तोमा हुनेवाला छैन। त्यो सस्तैमा सिस्टममा हुने खालको काम होइन, यो महँगो काम हो। यो महँगो कामको प्रतिबद्धता हामीले देखाउनु पर्नेछ र यो किसिमको सिन्सियर कमिटमेन्ट चाहिएको छ। आज हाम्रो चाहिँ शीर्षस्थ नेताहरूले जुन किसिमले चाहिँ यो आफ्नो प्रतिबद्धता देखाउनु भयो त्यसबाट म इन्करेज छु। अन्डरस्ट्यान्डिङको लेभल पनि मलाई लाग्छ ब्रोडली एउटा एक्सेप्टेबल स्ट्यान्डर्डमा छ। अब बुझाइको सायद अभाव भएन, अब चलखेल नगर्ने मात्रै एउटा इमान्दारिता हामीसँग चाहिएको छ। सबभन्दा ठुलो कुरा के हो भने यो प्रक्रिया भिक्टिम मैत्री, पीडित मैत्री हुनैपर्छ, पीडितको सहभागिता हुनैपर्छ। आयोग गठनमा होस् कि प्रक्रिया निर्धारणमा होस् कि यसको चाहिँ यसको उपचारको निर्धारणमा होस्, क्षतिपूर्तिमा होस् कि जेसुकै कुरा हो, पीडित न्यायको कन्सर्न भनेको पीडितै हो।
त्यो बाङ्गा बलिया बाङ्गा त्यो के अरे अपराधीले त आफ्नो व्यवस्था आफै गरेको हुन्छ नि। पीडितलाई नै हो न्याय चाहिने, न्यायले बुझ्ने नै पीडितको भाषा हो र पीडितलाई एउटा चाहिँ साइडलाइनमा राखिसकेपछि फेरि हामी न्यायकर्ता हौँ भनेर भनिरहनुको अर्थ रहँदैन। त्यस कारणले यो चाहिँ यो अहिलेसम्मको जुन एउटा नन इम्प्लिमेन्टेसनको जुन अवस्था छ त्यसबाट चाहिँ छलाङ मार्नुपर्नेछ। अबको दिन फेरि अरू धेरै वर्ष होइन, अब केही महिना केही समयभित्र टुङ्ग्याउनु पर्नेछ। सबै सबै मुद्दामा चाहिँ क्रिमिनल जस्टिसकै प्रोसेसमा जानुपर्छ भन्ने त होइन नि, त्यति बिना तर्सिनु पर्ने पनि होइन। यसमा यथाशक्य अन्य प्रक्रियाहरूबाट सम्बोधन गर्न सक्ने सम्भावना रहन्छ, तर हाउगुजी देखाएर हामीले त्यहाँ क्रिमिनल जस्टिस प्रक्रियालाई यता यो प्रक्रिया पनि सुरु नगर्ने, क्रिमिनल जस्टिस प्रक्रियालाई पनि अघि बढ्न नदिने र अवरुद्ध अवस्थामा आफ्नो राजनीतिक बाटो मात्रै तताइराख्ने यो काम हामी गर्नु हुँदैन। हामी बिचमा नाफाखोर किसिमको दृष्टिकोण राख्नु हुँदैन। यसमा इमान्दारी चाहिएको छ। मलाई लाग्छ आजको यो सम्बोधन आजको विविध पक्षहरूमा खास गरेर पीडितहरूको चाहिँ आवाजहरू, क्रन्दनहरू, आवश्यकताहरू, आकाङ्क्षाहरू, अपेक्षाहरू र संवेदनशीलताहरूको बारेमा सोचिनुपर्छ। पीडित मैत्री कुरा हामी चाहिँ साथीहरूको यो 18 वर्षमा कतिको मेमोरी गइसक्यो, कति मान्छे नै गइसके, कतिको प्रमाण नाश भइसक्यो, कति यहाँ बस्नै नसक्ने भएर छोडेर गइसके, कसरी हुन्छ न्याय? न्यायको लागि यस्तै यति विलम्बकारी काम हामी गरिसकेपछि न्याय गर्न खोज्दाखेरि पनि न्याय गर्न सक्ने अवस्था रहँदैन। त्यसैले अहिले तत्परता चाहिएको छ, इमान्दारी चाहिएको छ, यसमा चाहिँ प्रतिबद्धता चाहिएको छ, यसमा उदारता चाहिएको छ। यो उदारता जुटाउनको लागि अहिलेको सरकार र अहिलेको राजनीतिक समुदाय, जुन मुख्य राजनीतिक दलका नेताहरू, सम्माननीय प्रधानमन्त्रीज्यूहरू जो हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई गति दिनुपर्छ। मैले मेरो एक सिङ्गल मेरो अनुरोध के भने राजनीति अरू अरू विषयमा गर्नुहोला, यो चाहिँ सङ्क्रमणकालीन न्यायमा राजनीतिलाई छोडिदिनु होला र विशुद्ध न्यायिक दृष्टिकोण मात्रै गर्नुहोला भन्ने मेरो अपिल छ। यति भन्दै आजको यो कार्यक्रममा उपस्थित भएर हाम्रो प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधानमन्त्री पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डज्यू, हाम्रो चाहिँ आइसिजेबाट आउनुभएका सेक्रेटरी जनरल सेन्टियागो क्यान्टन र युएनडिपीबाट आउनुभएका हाम्रो चाहिँ हान र हाम्रो चाहिँ पीडितको तर्फबाट आउनुभएका हाम्रा सुमनजी लगायत सम्पूर्ण यहाँ उपस्थित रहनुभएका विशिष्ट महानुभावहरूलाई यहाँको उपस्थितिको लागि, यहाँको सम्बोधनको लागि धन्यवाद दिँदै अहिलेको यो उद्घाटन सत्र यहीँ।